हरिः ॐ वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ॐ नमो भगवते वासुदेवाय। धर्ममार्ग युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण आस्थावान श्रद्धावान भगवानका भक्तहरूमा मेरो तर्फबाट जय श्री हरि, जय श्री राधे। हामी माघ माहात्म्य श्रवण गर्दैछौँ। माघ माहात्म्य श्रवण गर्दै गर्दै आज हामी तृतीय दिवसमा तेस्रो दिनमा उपस्थित भएका छौँ। तेस्रो भाग आजको भाग रहनेछ। आज एउटा सानो दृष्टान्तबाट अगाडि बढ्न चाहन्छु। अर्को दुःख हामीलाई साह्रै सानो लाग्दछ, तर आफ्नो दुःख हामीलाई साह्रै ठुलो लाग्दछ। अर्को सुख हामीलाई धेरै ठुलो लाग्दछ, तर आफ्नो सुख हामी आफैलाई सानो लाग्दछ। कि हामी जति सुखी भए पनि मेरो त यो भएन, मेरो त त्यो भएन, मलाई त यो पुगेको छैन, मलाई त त्यो पुगेको छैन, खालि हामी यस्तै यस्तै सोचिरहेका हुन्छौँ कि। तर अर्को दोस्रो व्यक्ति चाहिँ अलिकति मात्रै सुखी छ भने पनि ओहो हो हो हो, उसलाई त कति सुख मिलेको, कति आनन्द मिलेको, कति आनन्द होला है उसलाई त। हामी यो मात्र सोच्दछौँ र आफूलाई दुःख पर्दाखेरि चाहिँ हामी कराउँछौँ, ज्यादा चिच्याउँछौँ, मलाई यो भयो, मलाई त्यो भयो, एउटालाई पनि सुनाउन थाल्छौँ, अर्कोलाई पनि सुनाउन थाल्छौँ। सबै त त्यस्तो नहोला, तर अधिकांश लगभग 100मा 90% व्यक्ति यस्ता हामी हुन्छौँ कि। एउटा सानो दृष्टान्त छ जसद्वारा हामीलाई केही बोध हुन जान्छ। एउटा गधाले भारी बोकेर नदी तर्न लागेको रहेछ। भारी बोकाइदिएछन् एकजनाले गधालाई र नदी पार तर्नका लागि पठाइदिएछन्। गधा भारी बोकेर आउँदैछ आउँदैछ, अगाडि नदी आयो। पानी त धेरै ठुलो होइन, तर निरन्तर पानी बगिरहेको ठाउँमा त्यहाँ लेउ लागेको हुन्छ नि ढुङ्गा आउँदै। हजुरहरूले पनि अनुभव गर्नुभएको होला, ढुङ्गामा लेउ नै लेउ हुन्छ धेरै पानी बग्दाखेरि। पानी त्यहाँ टुटेन भने, पानी टुट्यो भने मात्रै त्यहाँ सुक्खा हुने हो, नत्र ढुङ्गामा लेउ लागेको हुन्छ। गधा भारी बोकेर जाँदै थियो, जाँदा जाँदै जाँदा जाँदै त्यो नदीको बिचमा, खोलाको बिचमा पानी धेरै थिएन है, थोरै थियो पानी चाहिँ, तर पानी बगिरहेका कारणले गर्दा ढुङ्गा चिप्लो थियो। गधा भारीसँगै लड्यो, ल चिप्लो ढुङ्गामा भारीसँगै लड्यो। लडिसकेपछि कराउन थालो, चिच्याउन थालो। गधा नि कराउँछ चिच्याउँछ, एक घन्टा भइसक्यो पानीमा। अनि वरिपरि भ्यागुता रहेछन्, एउटा भ्यागुता आएछ कि, एउटा भ्यागुता आएछ। अनि ए गधा दाइ, ए गधा दाइ, किन चिच्याउनु भएको, किन कराउनु भएको भनेपछि अब गधालाई त रिस उठिरहेको थियो, आफूलाई दुःख परेको त उसलाई निकै ठुलो भइरहेको थियो। अनि त्यहाँबाट गधाले भनेछ, देखिनस् यहाँ म लडेर यत्रो भारीसँग पानीमा परेको एक घन्टा भइसक्यो, आँखा छैन देखिनस्?
मलाई कति दुःख भइरहेको छ, कति पीडा भइरहेको छ भनेर गधाले झोकेर रिसाएर नि भ्यागुतालाई भनेछ। अनि भ्यागुताले भनेछ गधालाई, ए गधा दाइ, तपाईँ त एकछिन मात्रै भयो, एक घन्टा जति मात्रै भयो होला यो पानीमा लडेर कराउनु भएको, यो हामीले देखिरहेका छौँ। तर हामी पनि त जमिनमा पनि त बस्छौँ नि हामी, तर हामी पनि यो पानीमा हेर्नु त बाध्यतावशले बसिरहेका छौँ। कति समय बितिसक्यो, तपाईँलाई एकै घन्टामा यस्तो गाह्रो भयो, तर हामी त धेरै समय भइसक्यो, धेरै दिन भइसक्यो यसरी यहाँ पानीमा बसेको, खै हामीले त त्यसरी दुःख पोखेका छैनौँ। हामी पनि जमिनमा बस्न सक्दछौँ, फेरि नसक्ने पनि होइन, भ्यागुता जमिनमा पनि बस्छ, पानीमा पनि बस्छ। तर तपाईँलाई परेको यति सानो दुःख चाहिँ धेरै ठुलो भयो, पहाड भयो, तपाईँ यति साह्रो कराउनुहुन्छ, चिच्याउनुहुन्छ, बिस्तारै सम्हालिनुहोस्, उठ्नुहोस्, आफ्नो बाटो लाग्नुहोस्। गधा चाहिँ अल्छी कराएको छ कराएको छ पानीमा लडेर नि। अनि भ्यागुताले यसरी सम्झाएपछि गधाको चेत आयो कि, गधाको नि चेत आयो, ओहो हो हो त आफूलाई परेको दुःख चाहिँ धेरै ठुलो देखेर यसरी कराउने, म रिसाउने पनि, तर यसले त मैले रिसाउँदाखेरि पनि हाँसी हाँसी मलाई त जवाफ दियो भनेपछि त्यहाँबाट गधालाई सानो भए पनि ज्ञान मिलो। अब यो दृष्टान्त एउटा सानो भए पनि हामीले बुझ्नुपर्ने भयो कि अरूलाई परेको दुःख पनि हाम्रा लागि ठुलो हुनु पर्यो, अरूलाई परेको दुःख चाहिँ सानो होइन। यसको मतलब हामीले यो बुझ्नु पर्दछ। यो सानो दृष्टान्तबाट हामीले यो बुझ्न सक्दछौँ र हामीले पनि केही चिन्तन मनन गर्न सक्दछौँ, सोच्न सक्दछौँ। क्या यो हामीले भन्ने बित्तिकै, हजुरहरूले सुन्ने बित्तिकै बुझ्ने कुरा पनि होइन। यसलाई थोरै हामीले चिन्तन मनन गरियो भने, सोचियो भने हामीले बुझ्दछौँ सबै कुरा नि। यस्तो हो। र आदरणीय दर्शक एवं भक्तवृन्दहरू, यो एउटा सानो दृष्टान्तसँगै हामी माघ महात्म्यको कथामा छौँ। माघ महात्म्यको महिमा कति छ भन्ने कुरा त हामी श्रवण गर्दै जान्छौँ, विशेष कथाहरूमा आउनेछ, अवश्य पनि आउनेछ। माघ महिनामा अरुणोदय अवस्थामा सूर्य उदाउँदै गर्दाखेरि हामीले स्नान गर्नुको धेरै ठुलो महत्त्व बताइयो। आफ्नो अवस्था अनुसार हाम्रो उमेर रहँदै हो हामीले धर्म गर्ने नि। धेरै वृद्ध भइसकेपछि पनि बिहानै उठेर चिसो पानीमा नुहाउन सकिन्छ त गाह्रो हुन्छ नि। त्यसैले हाम्रो यो आयु रहँदै, अलिकति भए पनि हामीमा बल रहँदै हामीले धर्म कर्म गरिरहनु पर्दछ। हामी सबै धर्मात्मी छौँ, अवश्य पनि हामीले छौँ नै भन्नुपर्दछ। हामी अधर्मी होइनौँ र अधर्मी हुनु पनि हुँदैन। हामीले विशेष माघ महात्म्य पनि श्रवण गरिरहेका छौँ, कार्तिक महात्म्य पनि श्रवण गरिरहेका छौँ, हरेक एकादशीका महात्म्य पनि श्रवण गरिरहेका छौँ, पुरुषोत्तम महात्म्य पनि श्रवण गरिरहेका छौँ, भगवानका गुणानुवाद आदिमा हामी रमाइरहेका छौँ। एकछिन भए पनि भगवानको नाम जपिरहेका छौँ, आफ्नो काम गर्दै गर्दै भए पनि भगवानको स्मरण हामीले हर वखत गरिरहेका छौँ भने हामीले कर्म गर्दै जाँदाखेरि बीचबीचमा भएका यी सम्पूर्ण पापहरू पनि धुमिल हुँदै हुँदै जाँदैछ। हामीले चिन्ता चाहिँ गर्नु परेन। तर चिन्ता गर्नु परेन भनेर फेरि हामीले अनेक थरी सोच्ने कुरा पनि होइन। यी कुराहरू हामी सबैले जान्दछौँ, हजुरहरूले पनि बुझ्नुहुन्छ। यो सबै कुरा हामी कथा नै श्रवण गरिरहेका छौँ। विशेषतः नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूले सोधेको प्रश्नमा सुतजीले उत्तर दिँदै हुनुहुन्थ्यो। उत्तर दिँदै जाने क्रममा वशिष्ठ गुरुसँग दिलीप राजाको भेट भएको छ। दिलीप राजाले प्रश्न गर्नुभएको थियो, गुरुजी माघ महिनाको महत्त्व कति रहेको छ, कसरी व्रत बस्नुपर्दछ, के के गर्नुपर्दछ, यो सबै आज्ञा होस् भनेर भन्नुभएको थियो। वशिष्ठ गुरुले पनि सबै कुरा बताउँदै हुनुहुन्थ्यो, सबै कुरा बताउँदै हुनुहुन्थ्यो। हे राजा, माघ महिनामा त दानको धेरै ठुलो महत्त्व रहेको छ, दानले नै हामी पार पनि तर्न सक्दछौँ। यसको मतलब के हो त भन्दा अङ्ग पुरा हुन्छ। हामीले यो बुझ्नु पर्यो कि अङ्ग पुरा गर्नुपर्दछ, हरेक कर्महरूको अङ्ग गर्नुपर्दछ, पुरा गर्नुपर्दछ भन्ने कुरा हो। दानभन्दा अर्को पाप नाश गर्ने पवित्र वस्तु केही छैन भनेर हिजो हामीले श्रवण गरेका थियौँ। अनि यो कुरा मैले मात्र भनेको होइन है राजन, यो कुरा त मणि पर्वतमा भृगुजीले विद्याधर गन्धर्वलाई पनि बताउनु भएको थियो भनेर भनिसकेपछि राजाले अगाडि गएर सोध्नु भएको छ। दिलीप राजाले, ब्रह्मन् कदा भृगुर्विप्रो निजगाद महीधरे तस्मै धर्मोपदेशं च कथ्यतां मे कुतूहलात्। मलाई त यस्तो कौतूहलता जागो, हजुरले यसो भनिरहँदा यस पृथ्वी तलमा ब्राह्मण भृगुजीले त्यस विद्याधरलाई जो धर्मको उपदेश भन्नुभएको छ त्यो मलाई जान्ने इच्छा भयो, त्यो आज्ञा होस् न गुरुजी भनिसकेपछि वशिष्ठ गुरुले अगाडि गएर भन्नुभयो, हे राजन। वशिष्ठ गुरु भन्नुहुन्छ, द्वादशाब्दं पुरा राजन नववर्षवलाहकः तेनोद्विग्नः प्रजा क्षीणा गतः सर्वा दिशो दश। वशिष्ठ गुरुले भन्दै हुनुहुन्छ, उहिले एक समयको कुरा हो, 12 वर्षसम्म पानी वर्षेन, धर्मको लोप हुँदै गएको थियो। धर्मको लोप हुँदै गइसकेपछि त्यहाँ यज्ञ यगादिहरू पनि बन्द भइरहेको थियो। त्यसै कारणले गर्दा त्यहाँ पानी बर्सिएन 12 वर्षसम्म, एक वर्ष मात्रै हो र यति लामो पानी नबर्सिसकेपछि त्यहाँ खडेरीले त्यहाँका जनताहरू छटपटाए, दिशा विदिशातिर चाहर्न लागे, यता र उता डुल्न लागे। यज्ञ हामीले गर्न बन्द गरियो भने नि पानी वर्षन छोड्दछ। अहिले कलियुगमा अहिलेको हिसाबमा पनि हामीले विचार गरिरहेका छौँ, वर्षेनी वर्षेनी पानीको मात्रा कम कम भइरहेको छ। हरेक खोला नदी नाला आदिमा पनि पानी कम कम भइरहेको छ। पहिले पहिले पानीको बहाव धेरै हुन्थ्यो खोलाहरूमा, अहिले हामीले देख्छौँ नि सासाना नदीहरूमा पनि पानीहरू सुकिसकेको छ। पानी वर्षन पनि बेलामा वर्षने बेलामा वर्षँदैन, वर्षने बेला बितिसकेपछि अनावृष्टि अतिवृष्टि भइरहेको छ। यो सबै धर्मको लोपले भइरहेको छ। विधर्मीहरू बढेका कारणले यज्ञ यज्ञादिहरू बन्द भइसके। यज्ञ गरियो भने नि यज्ञद्वारा हाम्रो वातावरण शुद्ध हुन्छ, हवनद्वारा वातावरण शुद्ध भइसकेपछि, वातावरण हाम्रो स्वच्छ भइसकेपछि जुन ओजन तह हुन्छ नि, हामीले पढेका छौँ साइन्स हुँदीमा, माथि ओजन तह छ, सूर्यबाट आउने किरण आदिलाई ओजन तहले हानिकारक किरणहरूलाई परावर्तन गरिदिन्छ र यहाँ थोरै मात्रै किरणहरू हाम्रा लागि फाइदाजनक किरणहरू आउँथे भने अहिले ओजन तह पातलियो र सूर्यबाट आउने ती सम्पूर्ण हानिकारक किरणहरू पनि पृथ्वीमा डाइरेक्ट आए, जीव आदिमा त्यसको असर परिरहेको छ, क्यान्सर एकदम छिटो भइरहेको छ। हामीले विज्ञानमा पनि यी कुराहरू पढ्दै आएका हौँ। त्यसैले यज्ञ गरियो भने ओजन तह के हुन्छ, बाक्लिन्छ, अक्सिजनको मात्रा ज्यादा हुन्छ। हेर्नुहोस्, भगवान श्रीकृष्णजीले पनि श्रीमद् भगवद् गीतामा भन्नुभएको छ, अन्नात् भवन्ति भूतानि पर्जन्यादन्न सम्भवः यज्ञात् भवति पर्जन्यो यज्ञः कर्म समुद्भवः। अन्नात् भवन्ति भूतानि, अन्न भयो भने मात्र भूत प्राणीहरू यानि कि मनुष्यहरू जीवहरू रहन्छन्। अन्न भयो भने, अनि पानी पर्यो भने मात्र अन्न रहन्छ। पानी कसरी पर्छ? यज्ञात् भवति पर्जन्य, यज्ञ यज्ञादि आदि भयो भने पानी वर्षन्छ, त्यसैले यज्ञ गर्नुपर्दछ। भगवान श्रीकृष्णजीले गीतामा भनिसक्नु भएको छ। त्यस्तै भन्दै हुनुहुन्छ वशिष्ठ गुरुले, राजन पानी 12 वर्षसम्म नपरिसकेपछि त त्यहाँ त पुरै खडेरी नै लाग्यो, मान्छेले खान पाएनन्। अलिअलि त यसो स्वाहा सोधा पनि हुँदै थियो, त्यो पनि सबै बन्द भयो, शून्य भयो, काहीँ केही छैन। अलिअलि त वेदको ध्वनिहरू गुन्जिँदै थियो, वेदको ध्वनि पनि गुन्जिन छोड्यो। हेर्नुहोस् है, हाम्रो घरमा नि वेदको ध्वनि गुन्जिनु पर्दछ, घरका सारा नकारात्मक ऊर्जाहरू बाहिर निस्कन्छ। धर्म मार्गमा हामीले रुद्री लगाएका छौँ, रुद्री पढेर लगाइएको छ, त्यो हजुरहरूले पनि बजाउन सक्नुहुन्छ। बिहान बेलुका वेदका ध्वनिहरू हाम्रो घरमा गुन्जिए भने हामीलाई धेरै राम्रो हुन्छ। त्यति शक्ति छ वेदको मन्त्रको, त्यसको भाइब्रेसन त्यो एकदमै हाम्रो लागि फाइदाजनक रहन्छ। यहाँनिर वशिष्ठ गुरुले भन्दै हुनुहुन्छ, न वेदको ध्वनि गुन्जियो, वेदको ध्वनिले पनि वातावरण सबै शून्य भयो, लोकमा उपद्रव मचिन लाग्यो। यस्तो भइसकेपछि त्यो समयमा भृगु ऋषिले विन्ध्याचलको फेदीमा बहने अत्यन्त राम्रो रेवा नदीको तटमा बस्नुभएका भृगु ऋषि त्यस पछाडि आफ्ना शिष्यहरूका साथमा हिमालय पर्वततर्फ लाग्नुभयो। उहाँ पनि बस्नु भएन, अब हिमालयतर्फ लाग्नुभयो। ऋषिहरूले सन्तहरूले नि लोकको कल्याणका लागि हरेक बार सोचिरहेका हुन्छन्, तर दुष्ट मनुष्यहरू अथवा दुष्टजनहरू बुझ्दैनन् यो कुरा। सच्चा भक्तहरूले मात्र यो कुरा बुझ्नुहुन्छ। सच्चा साधु सन्तहरू हाम्रो घरमा कोही आउनुहुन्छ, केही माग्न आउनुहुन्छ हैन, हो त्यो अवस्थामा हामीले उनीहरूलाई रित्तो हात कहिले पनि पठाउनु हुँदैन। त्यति त्याग हामीले गर्न सक्छौँ? सक्दैनौँ। यो हामीले अवश्य बुझ्नुपर्दछ। कोही पनि यदि सम्पूर्ण आफ्नो घर परिवार आफन्त आदिलाई त्यागेर हिँडेको छ, उसको वृत्ति नै के छ, साधुको भेषमा मागेर खाने छ भने हामीले तुच्छ शब्द कहिले पनि बोल्नु हुँदैन। त्यति त्याग कसैले पनि हतपत गर्न सक्दैन। उस्तै सम्पूर्ण आफ्ना परिवारजन सबै केही पनि नभनिकन मलाई केही चाहिँदैन, मैले विवाह पनि गर्नु पर्दैन भनेर हिँडिरहेका हुन्छन् नि। तर हामीले यो कुरा बुझ्दैनौँ। यति त्याग हुन्छ, यति तपस्या हुन्छ, काम गरेर खान नसकेकाले मागेर हिँडेको भनेर भन्छौँ, भन्न पछि पर्दैनौँ। यस्तो देखिएको छ कति ठाउँमा। त्यसैले हामीले यो कहिले पनि भन्नु हुँदैन। साधु सन्त ऋषिहरूले हरेक ठाउँमा सत नराम्रो छ भने पनि त्यहाँ राम्रो भइरहेको हुन्छ। उहाँहरूको गाली पनि हाम्रा लागि आशीर्वाद हुन्छ। विद्वानजनको नि, गुरुहरूको कसैले गाली गर्नुहुन्छ भने पनि हाम्रो कल्याण नै भइरहेको हुन्छ, त्यहाँ आशीर्वाद नै हामीलाई लागिरहेको हुन्छ। यो कुराहरू हुन्। यो कुरा सबै हामीले बुझ्नेले बुझ्छौँ सबै कुरा। अब भृगु मुनि हिमालयतर्फ लाग्नुभयो। कैलाश पर्वतको पश्चिमपट्टिको मणिकूट भन्ने नाउँले विख्यात सुनरूपी रत्नको शिलाले बनेको एउटा पहाड रहेछ। त्यो पहाड कस्तो रहेछ भने त्यसको तल्लो भाग स्फटिक जस्तो सेतो, बीचमा नीला मणिको टाकुरो भएको, चारैतिर हिम ऐश्वर्यले सेतो, मानौ नीलकण्ठ शिव नै हुनुहुन्छ कि त्यहाँ भने जस्तो हुन्थ्यो अरे के। त्यो बिचको भाग चाहिँ भगवान शिवजीको गलामा निलो देखिन्छ नि, त्यस्तै देखिन्थ्यो अरे त्यहाँ। नीलकण्ठ भगवानकै गला जस्तो त्यहाँ देखिन्थ्यो अरे। र यो निलो पर्वत सबैतिर भित्रभित्र सुनका रेखा भएकोले बिजुली चम्कदाको कालो मेघ झैँ शोभिएको थियो। यस्तो पर्वतमा त्यहाँनिर धेरै प्रकारका औषधिहरू पनि थिए अरे। त्यो पर्वततिर भृगु ऋषि लाग्नु भएछ। त्यहाँनिर अनेक गन्धर्व गन्धर्वीहरू, किन्नर किन्नरीहरू पनि आउँथे अरे। ती गन्धर्व गन्धर्वी किन्नर किन्नरी आदिद्वारा पनि शोभिएको त्यो पर्वत थियो। यसको मतलब त्यहाँ अनेक प्रकारका मणिमाणिक्यहरू थिए, हिरा मोतीहरू पनि थिए। त्यो सम्पूर्ण मणिमाणिक्य आदिले शोभिएको पर्वत थियो। त्यस्तो पर्वततर्फ चाहिँ भृगुजी लाग्नु भएछ। राजाले अगाडि गएर भन्नुभयो, सारा सिद्धिको आश्रयभूत त्यो पर्वत त असाध्यै आश्चर्य लाग्दो पो रहेछ त गुरुजी, त्यो कति अल्गो थियो त, त्यो पनि बताइदिनु होस् न भनेपछि ऋषिजीले अगाडि गएर भन्नुभयो, हे राजन, त्यो पर्वत 36 योजन कोष अल्गो छ र टाकुरामा 10 योजन फराकिलो छ। माथि टापमा चाहिँ सिरानमा 10 योजन फराकिलो रहेको पर्वत छ। फेदामा 16 योजन मोटो रहेको छ। त्यहाँ श्रीखण्ड मदार आँपका रुखहरूले शोभिएको क्षेत्र रहेको छ र त्यहाँ देवदारुका रुखहरूले ढाकिएको छ। अनेक राम्रा राम्रा वृक्षहरूले भरिएको अत्यन्त सुन्दर त्यो पर्वतलाई देखिसकेपछि भृगुजी त्यहाँ पुगिसकेपछि अब उहाँलाई पनि त्यहीँनिर डेरा जमाउने इच्छा भएछ। हेर्नुहोस् है, आफूलाई कहाँ अनुकूल हुन्छ आफ्नो कार्य गर्नका लागि, तपस्या गर्नका लागि, लोकको कल्याण गर्नका लागि, आफ्ना लागि मात्रै सन्तहरूले आफ्ना लागि मात्रै तपस्या गर्नुहुन्न। उहाँहरूले तपस्या गरेको विश्वका लागि, देशका लागि, समाजका लागि, गाउँका लागि, सबैका लागि हुन्छ। त्यसैले त हामीले पनि धर्म रक्षाका लागि हरेक आफ्नो तवरबाट लाग्नु पर्दछ भन्न खोजे। तर हामीले हाम्रो धर्मलाई बचाउनका लागि, झगेर्ना गर्नका लागि मैले भनेको थिएँ हिजो पनि, हामी जस्तोसुकै अवस्थामा भए पनि उठ्न सक्नुपर्दछ पहिलो नम्बरमा। यसरी जागरण हरेक प्रवचनका माध्यमद्वारा हामीले यस्ता सत्कुराहरूलाई सुनेर यसलाई चाहिँ सबै सामु पुर्याउँदै पुर्याउँदै सबैतिर फैल्याउँदै फैल्याउँदै हामी अगाडि बढियो भने न हामी पनि सफल हुन्छौँ। हामी चाहिँ यसैलाई सीमित बनाउन थालियो, एउटा घेराभित्र मात्र राख्न थालियो भने हामी कहिले पनि फराकिलो बन्दैनौँ। त्यसैले हामी जनजनको हरेकको कर्तव्य यो रहन्छ। हामीले आएका कुराहरू हामी हजुरहरू समक्षमा प्रस्तुत गर्छौँ, हजुरहरूले सक्ने कार्य हजुरहरूले गर्दै जानुभयो भने यो स्वतः फराकिलो हुँदै जान्छ, सबैले बुझ्दै जानुहुन्छ, ओहो यस्तो रहेछ, यो रहेछ, सबै यसैमा लागिरहेका छन्, हामी त यहाँ लाग्नुपर्ने रहेछ। हाम्रो सनातन वैदिक धर्म अत्यन्त श्रेष्ठ रहेको छ। यसका बारेमा हामी चर्चा गर्दै जाउँला पछि पछि। त्यसैले हामीले आफ्नो ठाउँबाट सक्दो कसरी सकिन्छ, कसरी हाम्रो धर्मको रक्षा हामीले गर्न सकिन्छ, त्यो हामीले अवश्य पनि सत् तरिकाले सोचेर, अरूप्रति हामीले नकारात्मक सोचेर होइन, आफू चाहिँ सकारात्मक भएर आफूले चाहिँ आफैलाई वृद्धि गरेर अगाडि बढ्नुपर्दछ। भृगुजीले पनि प्रसन्नतापूर्वक अब त्यहीँ म डेरा जमाएर बस्छु र त्यहीँ म सबैको कल्याणका लागि तपस्या गर्छु अथवा म यहाँ बस्छु भनेर यसरी भृगु ऋषिले सोच्नुभयो। वशिष्ठ गुरुले भन्दै हुनुहुन्छ दिलीप राजालाई, अब दुर्भिक्ष परेको छ, खडेरी परेको छ, केही न केही त सोच्नु पर्यो, केही न केही त गर्नु पर्यो, त्यतिकै चुप्पा लागेर बसेर त भएन। अनि भृगु ऋषिले त्यही मनोहर कन्दरामा, मनोहर पर्वतको कन्दरामा, गुफाहरूमा, जङ्गलमा रहेर तपस्यामा लीन हुन थाल्नुभयो। उहाँको धेरै काल बितेर गए, उहाँले तपस्या गरिराख्नु भएको छ, तपस्या गरिराख्नु भएको छ। अब अगाडि गएर धेरै राम्रा राम्रा प्रसङ्गहरू आउँछन्। भक्त एवं सज्जनवृन्दहरू, दर्शकवृन्दहरू, एकदम राम्रा राम्रा प्रसङ्गहरू छन् र हामीलाई अवश्य पनि आनन्द आउने नै छ। भृगुजीले यसरी तपस्या गर्न लाग्नुभयो भन्ने सम्मको प्रसङ्ग आज हजुरहरू समक्षमा हामीले प्रस्तुत गऱ्यौँ। जय जय श्री पद्मपुराणे माघमास महात्म्य दिलीप वशिष्ठ संवादे मणिशैल वर्णनम नाम तृतीयोऽध्यायः। अब भोलि हामी यहाँबाट अरू प्रसङ्गहरू श्रवण गर्नेछौँ। छोटो छोटो भाग हजुरहरू समक्षमा हामी राख्दै राख्दै जानेछौँ। सबैको कल्याण होस्, सबैको जय होस्, सबैको मङ्गल होस्, सबैले सद् विचार राखौँ। आजको भागबाट म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री हरि।